यो गेममा चाहिँ योभन्दा पहिला चाहिँ हामीले विभिन्न नियम बनाएका थियौँ, विधागत रूपमा नियम बनाएका थियौँ भने यो पाला चाहिँ त्यस्तो नियम छैन सर। यो पाला चाहिँ विद्यार्थी हुनुपर्छ, बगैँचा विश्वविद्यालयमा पढ्ने विद्यार्थी भइसकेपछि त्यसले खेल्न पाउँछ।
विद्यार्थीहरूले चाहिँ खेल्न पाउँछ,
विद्यार्थी भइसक्यो खेल्न पायो। ऊ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी भन्दा पनि ऊ सुरुमा विद्यार्थी भनेर चिन्ने हो, विद्यार्थीबाटै खेलाउने हो। भन्दा श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा यो कार्यक्रम भदौ 22 गतेदेखि 27 गतेसम्म आरआर क्याम्पसको प्राङ्गणमा हुँदैछ र तपाईँहरू भ्यालीमा हुनुहुन्छ भने तपाईँहरू बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ कार्यक्रम सञ्चालन हुन्छ। त्यो समयसम्म तपाईँ खेल हेर्न आउनुहोला र खेल्ने चाहने खेलाडी साथीहरूले चाहिँ टिममा पार्टिसिपेन्ट भइदिएर चाँडोभन्दा चाँडो दर्ता गरिदिएर खेलको एउटा सौहार्द बढाइदिनु होला भन्ने आशा राखेको छु।
नमस्कार, यति बेला हामीमाझ हुनुहुन्छ आरआर क्याम्पसका सभापति लोकेश खड्का हामीमाझ हुनुहुन्छ र अब यही आउँदो महिनाको अब 21-22 गतेदेखि अब आरआरमा भलिबल हुन गइरहेको छ। तपाईँहरू सबैलाई थाहा छ अनि यसको तयारीहरू के के छ भनेर हामी थोरै सभापतिसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
के छ अब तपाईँहरूले अब यो स्वतन्त्र विद्यार्थी युनियनले अब यो भलिबल आयोजना गर्दै रहेछ, के छ यसको तयारीहरू के छ यसमा बताइदिनु।
धन्यवाद। हाम्रो भलिबल आयोजनाको तयारी तीव्र रूपमा अगाडि बढ्दैछ र हामीले आज पत्रकार सम्मेलन गरेका छौँ। देशैभरिका सम्पूर्ण क्याम्पसका प्रतिनिधि साथीहरूलाई यही सूचना मार्फत, यही सञ्चार माध्यम मार्फत चाँडोभन्दा चाँडो टिम दर्ता गराइदिएर खेलको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यो तपाईँहरूले अब तपाईँको पालामा कति पटक यो भलिबल आयोजना गर्नुभयो, ठ्याक्कै केही अनुमान गर्नुभएको छ यो विषयमा?
योभन्दा पहिला अनायासको अध्यक्ष हुँदाखेरि मैले दुईवटा संस्करण चलाएको थिएँ, पहिलो र दोस्रो अखिल कप भनेर आयोजना गरेको थिएँ भने अहिले सोबी सभापति भइसकेपछि मैले तेस्रो संस्करणमा प्रवेश गरेको छु।
के छ अब त्यो अब योभन्दा अगाडिको तपाईँहरूले गरेको त्यो टुर्नामेन्ट सहजै सम्पन्न भयो कि विवाद रहेको थियो कि के थियो त्यो?
कार्यक्रमहरू सहजै सम्पन्न चाहिँ हुँदैनन्, कार्यक्रमहरू चुनौती नै हुन्छन्। चुनौतीहरूलाई सामना गरेर चाहिँ अगाडि बढ्ने हो। सामना गर्दा हरेक कुराको नेतृत्व गरिसकेपछि त्यस नेतृत्वबाट कमी कमजोरीहरूलाई औँल्याउँदै अप्ठ्यारोहरूलाई सामना गर्न सक्ने त्यो क्षमता वृद्धि गर्नुपर्छ।
अब यो पुरस्कार राशिहरू अब केही परिवर्तन देखियो कि अब योभन्दा अगाडिको जस्तै चाहिँ के छ? पुरस्कारको कुरा गरौँ न थोरै यसमा।
पुरस्कार राशि योभन्दा पहिला 2 लाख थियो, यो पाला चाहिँ प्रथम हुनेलाई 3 लाख छ, दोस्रो हुनेलाई 2 लाख, तेस्रो हुनेलाई चाहिँ 1 लाख छ। मेडल ट्रफी प्रमाणपत्र रहेको छ। विधागत पनि उत्कृष्ट खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
अब यो टुर्नामेन्टहरू गर्न अब कतिको चुनौती छ? अब देशभरिकै अब क्याम्पसहरूबाट विद्यार्थीहरू आउने होलान्, कतिको चुनौती छ त यो खेल खेलाउन तपाईँले के लाग्छ यसमा?
यस्तो चुनौती हुँदैन, खेलाडी साथीहरू सबै अनुशासित नै हुनुहुन्छ, दर्शक साथीहरू पनि खेल हेरेर रमाइलो लिनुहुन्छ। दर्शकहरूका लागि, दर्शक दीर्घमा बस्नेहरूका लागि प्याराग्लाइडिङ बन्दैछ, यहाँ साइडमा सिँढीहरू बन्दैछन्। अब त्यस्तो चुनौती हुँदैन। केही कहाँ सानोतिनो कुरामा अब गेम खेलिसकेपछि आवेशमा आउँछन् र त्यसलाई कन्ट्रोल गर्न आयोजकदेखि लिएर एम्पायरको टिम सबै बसिसकेपछि समाधान हुन्छ, त्यस्तो गाह्रो हुँदैन।
कस्ता कस्ता खेलाडीहरू अब आउन मिल्ने प्रावधान छ? अब राष्ट्रिय